रोल्पाली केटा मेरो र्याप हान्ने पेसा, जे पनि बोलिदिन्छु छैन सभ्यता। हामी त गोर्खाली पहाडी बेका, तेरो पावरलाई भाइ तैँले मजाले देखा। इजेसँग भाइ त बाटोमा हिँड्यो, मगरको जाति त्यसले मजैले चिन। बानी छैन मेरो कसैको जालमा, केही गर्ने मन छ मलाई यो देश नेपालमा। भाइरल हुन मन लाग्छ 78 सालमा, राजधानी काठमाडौँ जिल्ला हो रोल्पा। इज्जत गर्न सिक्न र पुगाइदिन्छु कल्सा, सबै मान्छे ट्यापे हुन्नन् हाँस्दा बोल्दा। नाम मेरो भिआइपी रोल्पाली सोल्टा, नाम मेरो भिआइपी रोल्पाली सोल्टा। छैन सुन्न लागेको एक वर्ष पनि भएको छैन र र्याप लेख्न लागेको 3 महिना जति भयो।
आफैले लेखेको र्याप हो यो?
हजुर।
कति वर्ष भयो तिमी?
म 15 वर्ष।
15 वर्ष भयो।
हजुर।
15 वर्षमा यति मिठो र्याप गाउने चाहिँ भएछौ तिमी, होइन?
हजुर। ठुला ठुला ऱ्यापरहरू भिटेन लाउरेहरूले अलि गफका कुराहरू के हो यस्तै हानेको हुनाले मैले पनि त्यस्तै त कारणले लेखेको। एक मुठी गाँजा खान 500 रुपियाँ तिरेको, झ्यापको तालमा म बाटोभरि हिँडेको। बढी गाँजा खाइयो छ सबै खाना रितेको, केटाहरूले गाँजा खान झाडीतिर लग्छन्, केटाहरूको गोजी चामी सबै पैसा सक्छन्। गाउँ मेरो डुबी डाँडा ठमेल मेरो जक्सन, बागबजारमा बाटो तुनी सोझोहरूलाई ठग्छन्। आमा बाउले गाँजा खान्छ भनी गर्छ शङ्का। तर मुख्य गरी यही ऱ्यापर बन्ने हो र ऱ्यापर बनेर अनि धेरै ठाउँ ठाउँमा पुग्ने मन छ र जनताहरूको मन जित्ने मन छ आफूलाई।
ए नेपाली दाजुभाइहरूको चाहिँ मनमा बसेर चाहिँ ठुला ठुला कन्सर्ट गर्न मन छ।
हजुर।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन यति बेला हामी रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका होलेरीमा छौँ। दर्शकबिन यहाँबाट आज हामी तपाईँहरूको माझमा सानो भाइ र सानो उमेरको र चुलबुले, एकदमै चुलबुले भाइको चाहिँ प्रतिभा तपाईँहरूको माझमा यति बेला राख्दैछौँ। किनकि हामीलाई भेट्नका लागि भाइ यो पानीको वर्षायामको झरीमा पनि हामीलाई खोज्दै होलेरीको हाम्रो रेडियो सुनसरी, त्यसै गरी हाम्रो रेडियो होलेरीसम्म चाहिँ खोज्दै आइपुगेछन् भाइ। त्यसपछि हामीले भाइले चाहिँ हामीलाई भेट्न सफल भयो र यति बेला हामीले भाइलाई भेटिसकेका छौँ। तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ, सानो छन् भाइ हेर्दाखेरि, तर भने एकदमै अद्भुत प्रतिभा भने उनीसँग रहेको हामी देखियौँ र हामीले सुन्यौँ पनि उनको प्रतिभा। उनको खास ऱ्यापरमा चाहिँ एकदमै ऱ्यापर बन्ने ठुलो सपना रहेको हामीलाई जानकारी गराए र मेरो चाहिँ सपना दर्शक महानुभाव सामु चाहिँ मैले मेरो प्रतिभा राख्नु छ दाइ, मलाई चाहिँ यो अवसर दिनुहोस् भनेर भनिसकेपछि हामीले भाइको प्रतिभा यति बेला तपाईँहरूको माझमा राख्दैछौँ। भाइ कुन ठाउँका हुन् र के नामका हुन् यो भने भाइको मुखबाट हामी सुन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई भाइको भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट सबै गरिदिनु होला। यति बेला भने लाग्छौँ भाइसँग गरिएको कुराकानी प्रस्तुत गर्नतर्फ। भाइ तिम्रो नाम?
अभिषेक घरती मगर।
अभिषेक घरती मगर।
हजुर।
कहाँ घर?
मेरो घर रुन्टीगढी गाउँपालिका 5 डुबीडाँडा रोल्पा।
रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 दुबीडाँडा।
हजुर।
के गर्छौ भाइ खास?
म पढ्छु।
पढ्छौ?
हजुर।
कतिमा पढ्छौ?
10मा।
10मा।
हजुर।
कहाँ पढ्ने?
म श्री भीमसेन माध्यमिक विद्यालय रुन्टीगढी 5 सैबाङमा।
श्री भीमसेन माध्यमिक विद्यालय रुन्टीगढी गाउँपालिका 5मा पढ्छौ, 10 कक्षामा पढिरहेछौ।
हजुर। हजुर।
भने तिमीले अघि हामीलाई निकै मिठो चाहिँ ऱ्याप सुनायो होइन?
हजुर। हजुर।
सुरुवातमा हामी तिम्रो चाहिँ ऱ्याप सुन्छौँ, त्यसपछि फेरि कुराकानीमा जोडिन्छौँ।
हुन्छ। या रोल्पाली केटा मेरो र्याप हान्ने पेसा, जे पनि बोलिदिन्छु छैन सभ्यता। हामी त गोर्खाली पहाडी बेका, तेरो पावरलाई भाइ तैँले मजाले देखा। इजेसँग भाइ त बाटोमा हिँड्यो, मगरको जाति त्यसले मजैले चिन। राम्रोको लागि म राम्रै चरित्र, घमण्ड छैन मनमा मान्छे पवित्र। नराम्रो कुरा मनमा गर्छु डिलेट। काठमाडौँ जान लाग्छ 15 मिनेट, पोखरामा झ्याप हुन्छु अँध्यारो रातमा। फेवातालमा घुम्न जान्छु छम्माको साथमा, फिदाहुदी सुत्ने गर्छु ओरिजिनल खाटमा। भाउ खाने छम्माहरू आफ्नै औकातमा, साइको छु म आज मेरो छुट्टी संसार। मनभित्रका शब्दहरू विभिन्न प्रकार, गोली जस्तो बोली मेरो शब्दको प्रहार। द्वन्द्वको अन्त्य गर्न झिक्दिन्छु तरबार, द्वन्द्वको अन्त्य गर्न झिक्दिन्छु तरबार। बाल छैन कसैको हिँड्छु आफ्नै तालमा, फस्ने बानी छैन मेरो कसैको जालमा। केही गर्ने मन छ मलाई यो देश नेपालमा, भाइरल हुन मन लाग्छ 78 सालमा। राजधानी काठमाडौँ जिल्ला हो रोल्पा, इज्जत गर्न सिक्न र पुगाइदिन्छु कल्सा। सबै मान्छे ट्यापे हुन्नन् हाँस्दा बोल्दा, नाम मेरो भिआइपी रोल्पाली सोल्टा, नाम मेरो भिआइपी रोल्पाली सोल्टा। या हजुर।
नाम मेरो भिआइपी रोल्पाली सोल्टा, यो तिम्रो नाम हो?
हजुर। हजुर।
ए ऱ्यापमा चाहिँ त्यो गर्दाखेरि चाहिँ तिमीले नाम मेरो रोल्पाली सोल्टा है भनेपछि यो तिमीले चाहिँ यो ऱ्याप गीत गर्नु लागेको चाहिँ कति भयो बाबु ठ्याक्कै बताउनु?
हजुर। हजुर।
यो सानो छौ तिमी, कति वर्षको भयो?
मैले धेरै भएको छैन, सुन्न लागेको एक वर्ष पनि भएको छैन र ऱ्याप लेख्न लागेको 3 महिना जति भयो।
आफैले लेखेको ऱ्याप हो यो?
हजुर।
कति वर्ष भयो तिमी?
म 15 वर्ष।
15 वर्ष भयो।
हजुर।
15 वर्षमै यति मिठो ऱ्याप गाउने चाहिँ भएछौ तिमी, होइन?
हजुर, एकदम।
कहाँबाट सिक्यौ खास, कसको त्यो कसको चाहिँ ऱ्यापबाट चाहिँ प्रभावित भयो तिमी खास?
म साथीहरूसँग भएको स्कुलमा, अनि मैले एउटा सुरुमा भिटेनको अन्तिम चाहना भन्ने ऱ्यापबाट सुरु गरेको, अनि भिटेनको ऱ्याप अन्तिम चाहना भन्ने ऱ्याप साथीहरूसँग सिकेको र सुनिसकेपछि यस कक्षामा देखाएको थिएँ सर म्यामहरूसँग, अनि सर म्यामहरूले पनि राम्रो छ ऱ्याप राम्रो हान्दो रहेछ भन्नुभयो। अनि म त्यस्तै कारणले फेरि मैले यिनी ऱ्यापहरूलाई अगाडि निरन्तर अगाडि बढाएर फेसबुकमा मैले आफ्नो फेसबुकमा एउटा ऱ्याप आफै लेखेर हालेको, अनि सबैले ऱ्याप राम्रो हान्दो रहेछस् भन्नुभयो।
ए
अनि मैले आफै ऱ्याप लेख्न यत्तिकैमा सकेको हो।
भनेपछि ख्याल ख्यालैमा ऱ्याप गाउन सकियो, लेख्न पनि सकियो।
हजुर।
आफै लेख्ने गरेको छ। कतिवटा जति गीत लेखेको छु आफै?
मैले 8-9 वटा लेखेको छु, अनि कम्प्लिट सबै 8-9 वटा जति छ।
8-9 वटा कम्प्लिट गरिसकेका छौ।
हजुर।
भनेपछि अलिकति अघि त्यो गीतमा तिमीले चाहिँ जुन ऱ्याप छ त्यो ऱ्यापमा चाहिँ अलिकति द्वन्द्वकालका कुराहरूलाई पनि जोडेका छौ, होइन?
हजुर।
त्यो द्वन्द्वकालका कुराहरू चाहिँ कहाँबाट कसले चाहिँ भनिदियो र तिमीले समेट्न पुग्यो त्यहाँनिर?
अनि मैले आफै हो। अनि ऱ्यापमा अलि ठुला ठुला ऱ्यापरहरू भिटेन लाउरेहरूले अलि गफका कुराहरू के हो यस्तै हानेको हुनाले मैले पनि त्यस्तै त कारणले लेखेको हो।
ए तिमीलाई कतै यो रोल्पाको यो जनयुद्धको यो खाल भन्छ नि, जनयुद्ध यहाँबाटै सुरु भएको थियो नि त युद्धकाल हो, त्यो भएको कारणले नै हो कि जस्तो लागेको थियो कि मलाई।
हजुर। हजुर। हजुर।
त्यो त होइन, त्यो होइन, अरू आफूभन्दा ठुला ठुला अग्रज एकदमै इन्टरनेसनल ऱ्यापरहरूको चाहिँ सुनेर चाहिँ यसरी सिकेर लेखेको है।
होइन। हजुर। एकदमै।
भनेपछि हामी भाइको फेरि अर्को एउटा ऱ्याप सुन्छौँ, होइन? कसको ऱ्याप सुनाउँछ, आफ्नै अथवा कसैको?
म आफ्नै सुनाउँछु।
ल सुनाऊ।
ल, यसको शीर्षक चाहिँ गाँजा भन्ने छ। ल म हान्छु। ये चेक ये हिजो राति गाँजा खान झाडीतिर छिरेको, एक मुठी गाँजा खान 500 रुपियाँ तिरेको, झ्यापको तालमा म बाटोभरि हिँडेको, बढी गाँजा खाइयो छ सबै खाना रितेको, केटाहरूले गाँजा खान झाडीतिर लग्छन्, केटाहरूको गोजी छामी सबै पैसा सक्छन्, गाउँ मेरो डुबी डाँडा ठमेल मेरो जक्सन, बागबजारमा बाटो थुनी सोझोहरूलाई ठग्छन्, आमा बाउले गाँजा खान्छ भनी गर्छ शङ्का, यस्तै हो हाम्रो काम एकदम लफङ्गा, गाँजा छोड्ने कुराहरू नगर न भाइ, गाँजा खान सिकाउने हो चुरोट खानेलाई, ए आम्दानी यस्तै हो पैसा छैन खल्तीमा, झ्यापको तालमा म सडकमा पल्टिरा, आफू त भुक्काराम पैसा छैन खल्तीमा, जे पनि हुँदो रहेछ चलन र चल्तीमा, जे पनि हुँदो रहेछ चलन र चल्तीमा, ए हल्लिँदै हिँड्छु म गाँजा चुरोट खाएर, गुनासो केही छैन आफू सिका चाहेर, पोखरामा हिँड्ने गर्छु कोट प्यान्ट लाएर, संसार हल्लाइदिन्छु मैले ऱ्याप गीत गाएर, संसार हल्लाइदिन्छु मैले ऱ्याप गीत गाएर। ए यतिकै हो।
हल्लाउने मन छ संसार
हजुर, हल्लाइनु मन छ
कहिलेसम्म?
यही सानीमा। अनि
सानैमा चाहिँ संसारलाई चाहिँ ऱ्याप गीत गाएर चाहिँ हल्लाउने विचार छ।
हजुर। हजुर। एक
भनेपछि अघि ठमेलको त्यो कुरा पनि जोडियो, ठमेल गएको छौ र तिमी?
छैन।
जाने मन छ कि नै?
छ।
सुनेको छ ठमेलको बारेमा अलिअलि?
छ।
कस्तो हुन्छ अरे त्यहाँ?
यस्तै हो ठमेलमा
अलिकति छाडा नै हुन्छ होइन?
छाडा
भनेपछि निकै मिठो यो ऱ्याप प्रस्तुत गर्ने तिमी होइन, भविष्यमा के गरौँला जस्तो लागिरहेछ?
सबै। हजुर। मैले यही ऱ्यापर बन्ने मन छ, अनि इच्छा त धेरै छ, इन्जिनियर बन्ने पनि छ, ऱ्यापर बन्ने पनि छ, तर मुख्य गरी यही ऱ्यापर बन्ने हो र ऱ्यापर बनेर अनि धेरै ठाउँ ठाउँमा पुग्ने मन छ र जनताहरूको मन जित्ने मन छ आफूलाई।
ए नेपाली दाजुभाइहरूको चाहिँ मनमा बसेर चाहिँ ठुला ठुला कन्सर्ट गर्न मन छ है, त्यत्रो सपना छ।
हजुर।
भनेपछि तिम्रो त्यत्रो सपना भएको मान्छे होइन, सपना बोकेर त हिँडिया छौ, तर कतिको सफल भइएला भन्ने कुरामा चाहिँ के लागिरहेछ तिमीलाई?
हजुर।
सानै छौ तर एकदमै कडा छौ तिमी। मैले प्रश्न पनि तिमीलाई अलिकति होइन अलि ओभरै गरिरहेको छु जस्तो लाग्छ।
आफूभित्रको प्रतिभा देखेर अगाडि बढ्छु जस्तो लाग्छ, लाग्न त भए पनि यो
के छ समस्या बताउनु? समस्या हो र?
समस्या छ। मैले यो आफ्नो गीत रिलिज गर्ने पनि धेरै प्रयास गरे हो, तर आमा बाउको अनि परिस्थिति हेर्दाखेरि सकेको छैन र गीत रिलिज गर्ने पनि ऱ्याप चाहिँ निकालेको छु तर गीत रिलिज गर्न सकेको छैन, त्यही हो समस्या मेरो।
ए आमा बुवाको यो आर्थिक समस्याका कारण होइन, घरायसी समस्याका कारण नै तिमी चाहिँ पछाडि परिरहेको छौ।
हजुर हजुर,
गीत रेडी गरेको छौ तर रिलिज गर्न पाएको छैन। रेकर्ड पनि भइसक्यो र? रेकर्ड भएको छैन।
भएको छैन नै
रेकर्ड गर्ने इच्छा छ, सबै रेडी छ, मतलब लेखेर चाहिँ कोरेर सबै तयार छन्, तर भने आर्थिक कमजोरीकै कारण चाहिँ तिमीले चाहिँ गीत चाहिँ रेकर्ड गर्न पाएको छैनौ।
एकदमै।
के छ अवस्था? को को हुनुहुन्छ घरमा?
घरमा 6 जना परेर हजुरआमा, हजुरबुवा अनि बाबा मम्मी, म भाइ।
अब फेरि हामी यो कुराकानीलाई जोड्ने नै छौँ। अब एउटा फेरि अर्को ऱ्याप सुन्छौँ।
ल म चाहिँ खास गरी भिटेन पक्कु पाण्डाको फ्यान हो।
ए
अनि अब म भिटेनको ऱ्याप सुनाउँछु नि त।
ए ल
ल यस्तै हामी यस्तै त हो नि ब्रो भन्ने।
ल
ये हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। ये हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हौ। ऊ के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसके हेर भोटेको छोरा, भो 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 भोटेको छोरा। हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, दारू ठटाउँछु, पार्टी हान्न आइज बरु दारू मगाउँछु, गाँजा सल्काउँछु म, गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू। आइज मेरो घरमा पार्टी हान्न आइज बरु सिमसिमे पानीको पार्टु बनाउँछु। ये ज्या पुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल। ये तँलाई पनि नचाइदिन्छु म। ये थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे बेच्छु अन्तर्राष्ट्रिय अप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानले अस्ति, गाउँ मेरो रौतहट चन्द्रनिगा, हजुरबाको प्रोपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्नाउँछु काठमाडौँ। अस्ति मेरो दुबईमा महँगो फ्लाइट बुकिङमा, तर जान पाइएन म त्यहाँ पुगिनँ। राजेश हमाल आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्न पर्यो अरे हिन्दी फिल्ममा। जुत्ता लाउँछु म डक साइड, प्यान्ट लगाउँछु म कट ब्राइस, डन्ठीहरूलाई फक्स लाइन अनि हान्दै हिँड्छु म थक लाइफ। ये अस्पताल गएको थिएँ मैले, पटाइदिएँ मैले नर्सलाई, च्यापसोमाथि त्यो नर्सको घाँटीमा हानिदिएँ मैले लभ बाइज। याउ यतिकैमासम्म नआयो हवलदार, बाल छैन बाल छैन म एकदमै झ्याप, चौकीभित्र डिएसपीलाई दिएँ अटोग्राफ, यो देख्दा डन्ठीहरू सबले आयो हार्ट अट्याक। ये हजुर
भिटेनको गीत है, खतरा ऱ्याप हान्दो रहेछौ। भिटेनको फ्यान भइसकेपछि भिटेनलाई भेट्ने चाहिँ कतिको इच्छा छ?
छ, धेरै छ।
भिटेनलाई भेट्न मन छ?
हजुर भिटेनले भेट्ने मन छ,
भिटेनलाई भेट्यो भने के हो, के गर्छ सुरुवातमा? ल भन त, के भन्छौ तिमीले भिटेनलाई?
भिटेनसँग दाइसँग भेटेर के यही त हो। अनि ऱ्यापहरू, ऱ्याप सम्बन्धीको प्रश्नहरू सोध्ने अनि यस्तै सिक्ने, अनि उहाँकै नजिकमा उहाँसँग चाहिँ ऱ्याप हान्ने, त्यहीँ सहकार्य गर्ने अनि उहाँकोबाट प्रतिक्रिया लिने यही छ।
ऱ्यापकै सम्बन्धी केही सिक्ने होइन? ए सहकार्य गर्ने मन छ? ए ल हुन्छ। भनेपछि त्यो सपना छ है।
हजुर
ल भनेपछि तिम्रो यो ऱ्याप गीत चाहिँ होइन निकै राम्रो छ। यो सानै 15 वर्षको उमेरमा चाहिँ अत्यधिक राम्रो गीत तिमीले गायौ होइन।
हजुर
यति बेला धेरैजनाले चाहिँ देश विदेशबाट चाहिँ हेरिराख्नु भएको छ होइन।
हजुर
तिम्रो पारिवारिक अवस्था पनि त्यस्तै छ होइन।
हजुर।
कुनै एउटा ऱ्याप चाहिँ रिलिज गरौँ अथवा रेकर्ड गरेर चाहिँ श्रोतामा चाहिँ ल्याउँ भनिरहँदा पनि तिम्रो आर्थिक ले चाहिँ भ्याइरहेको छैन, बुवा आमाको आर्थिकले भएको छैन होइन। त्यो भएको कारणले देश विदेशबाट हेर्ने लाखौँ लाख दर्शकलाई के भन्छ तिमीले?
देश विदेशबाट हेरिराख्नुभएका लाखौँ दर्शकवृन्दहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई म के भन्न चाहन्छु भने मलाई ऱ्याप, आफ्नो ऱ्याप सुनाएर मलाई धेरै ठाउँमा पुग्न मन छ र देशमा नै केही गर्ने मन छ र मलाई अगाडि बढाइदिनु होला र म पनि अगाडि बढिरहनेछु, हजुरहरूले अगाडि बढाइदिनु होला अनि यही नै भन्न चाहन्छु।
यही भन्न चाहन्छु। ल हस्, धन्यवाद। तिम्रो पछाडिका दिनहरू चाहिँ अगाडि बढ्दै जाउन्।
हजुर
हामीले पनि सक्ने सहयोग र हामीले चाहिँ तिमीलाई अगाडि बढाउनेमा चाहिँ कुनै दर्शकले चाहिँ चासो देखाउनु हो भने हामीलाई तिमीलाई चाहिँ पक्कै पनि अगाडि बढाउने त्यो पहल गर्नेछौँ। हस्, धन्यवाद भाइ।
धन्यवाद।